काठमाडौँको केन्द्रभागमा अवस्थित धरहराको इतिहास केलाएर हेर्ने हो भने यो धरहरा विक्रम सम्वत 1882मा निर्माण भएको देखिन्छ। तत्कालीन महारानी ललित त्रिपुरा सुन्दरीको आदेशमा जनरल भीमसेन थापाले त्यही बेला निर्माण गर्न लगाएको 61.88 मिटर अग्लो 11 तले धरहराले आफ्नो स्थापनाको ठिक 200 वर्ष व्यतीत गर्दै गर्दा पटक पटक आफ्नो स्वरूप पनि परिवर्तन गर्दै यो अवस्थामा आइपुगेको छ। सुरुमा सामाजिक तथा प्रशासनिक सूचना र जानकारी दिन अनि भेला गराउन धरहराको टुप्पोबाट बिगुल बजाउने चलन थियो। त्यही धरहरा पहिलोपटक विक्रम सम्वत 1913मा चट्याङ परी क्षति भयो। क्षति भएको करिब 10 वर्षपछि विक्रम सम्वत 1923मा पहिलोपटक जीर्णोद्धार गरियो। त्यसको ठिक 67 वर्षपछि अर्थात् विक्रम सम्वत 1990 माघ 2 को भूकम्पमा परी धरहरा फेरि भत्कियो। दोस्रो पटक क्षति भएपछि विक्रम सम्वत 1992मा तत्कालीन राणा प्रधानमन्त्री जुद्ध शमशेर राणाले पुनर्निर्माण गराएको इतिहास भेटिन्छ। 11 तले धरहरा त्यसपछि भने 9 तलामा सीमित भयो। त्यही धरहरा फेरि विक्रम सम्वत 2072 वैशाख 12 को विनाशकारी भूकम्पबाट पूर्ण रूपमा क्षतिग्रस्त भयो। स्थापनाको 190 वर्षपछि भने लामो इतिहास बोकेको धरहरा पूर्ण रूपमा क्षतिग्रस्त भएपछि अब त्यो कसरी पुनर्निर्माण होला भन्ने कुतूहल पैदा भइरहेको थियो। 2072 फागुनमै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले मेरो धरहरा मै बनाउँछु अभियान सुरु गर्नुभयो। त्यसको 2 वर्षपछि अर्थात् 2074 कार्तिक 27 गते ओली नै प्रधानमन्त्री रहेका बेला उहाँको नेतृत्वको मन्त्री परिषद बैठकले मेरो धरहरा मै बनाउँछु भन्ने अभियान अन्तर्गत तत्कालीन राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई जिम्मा दिने निर्णय गर्यो। 2075 असोज 14मा ओली नै प्रधानमन्त्री रहेका बेला नेपाल सरकार राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट धरहरा पुनर्निर्माणको काम सुरु भयो। त्यसको 3 वर्षपछि अर्थात् 2078 वैशाख 11मा प्रधानमन्त्री ओलीले नै धरहराको उद्घाटन गर्नुभयो। त्यति बेला प्राधिकरणले 3 अर्ब 8 करोडमा निर्माणको जिम्मा दिएको थियो। प्रधानमन्त्री ओलीको अठोटबाट उठेको त्यही धरहरा अहिले काठमाडौँको मध्यभागमा 22 तलाको स्तम्भ बनेर उभिरहेको छ। कुनै बेला 5 रोपनी क्षेत्रफलमा एउटा ठिङ्ग स्तम्भ जस्तो मात्रै रहेको धरहरा प्रधानमन्त्री केपी शर्मा ओलीले भने जस्तै इतिहास झल्काउँदै र आधुनिकता टल्काउँदै अहिले 42 रोपनी क्षेत्रफलमा आफ्नो आकार फैलाएर रहेको छ। मैत्री न्युजको टिम वैशाखको दोस्रो हप्ता धरहराको रिपोर्टिङका लागि पुग्दा धरहरा प्रवेशदेखि नै निकै भिडभाड देखिन्थ्यो। 5 मध्ये टुँडीखेलतिरका 2 द्वारमा टिकट काट्ने र प्रवेश गर्नेहरूको भिडभाड थियो। धरहरा परिसरभित्र प्रवेश गर्ने बित्तिकै कलात्मक र सुन्दर प्रतीक्षालयले धेरैको मन तान्ने रहेछ। प्रतीक्षालयसँगै कलकल बगिरहेका 22 धाराले पनि त्यहाँको सौन्दर्यलाई थप मोहक बनाउने रहेछन्। धरहराका वरपर विश्राम स्थलसहितको बगैँचा, सङ्ग्रहालय, रङ्गीन जल फोहरा, प्रदर्शनी, स्मारिका, पसल लगायतका संरचनाहरूलाई पृष्ठभूमिमा राखेर त्यहाँ टिकटक बनाउने, सेल्फी खिच्ने र रमाइलो गर्नेहरूको भिड देखिन्थ्यो। अग्लो आधुनिक धरहराको छेउमा भग्नावशेष पुरानो धरहरालाई माथि जस्ता पाता र तल घेराबारा गरेर जस्ताको तस्तै राखिएको रहेछ। त्यही भग्नावशेष धरहरा निहाल्ने, तस्बिर खिच्नेहरूको पनि भिडभाड देखिन्थ्यो। धरहराकै छेउमा रहेको इतिहास बोकेको सुनधारा भने पुनर्जीवनको प्रतीक्षामा झ्याउ पलाएर बसिरहेको थियो। तलका केही दृश्यहरू खिचेपछि हाम्रो टिम ज्येष्ठ नागरिक र अपाङ्गता भएकाहरूलाई समेत सहज चढ्ने वातावरण बनाएको लिफ्टबाट 22औं तलाको धरहराको 20औं तलामा पुग्यौँ। आधुनिक प्रयोगलाई ध्यान दिएर होला बार्दलीमा जान दुईवटा लिफ्ट राखिएको रहेछ। हामी पुरानै शैलीको बालगोनीमा पुग्दा निकै ठुलो भिडभाड थियो। जमिन माथिबाट गजुरसहित धरहराको उचाइ 83.85 मिटर रहेको धरहराबाट उपत्यका दृश्यावलोकनका लागि 20औं तला बाहिर 2.5 मिटर चौडाइको बार्तली बनाइएको रहेछ। 22औं तलामाथि पुरानो धरहराबाट झिकेर सुरक्षित राखिएको शिवलिङ्ग स्थापना गरिएको रहेछ, तर त्यहाँसम्म जाने अनुमति भने रहेनछ। आयोजना निर्देशक प्रकाश अर्यालका अनुसार एकै पटकमा 150 जनासम्मले अवलोकन गर्न मिल्ने धरहरामा अहिले दैनिक 1200 हाराहारी बार्तलीसम्म पुग्ने रहेछन्। शनिबार वा बिदाका दिन भने 2000को हाराहारीमा धरहरा चढ्ने गरेको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार मङ्सिर 9बाट चैत्र मसान्तसम्म 1,65,800 जनाले भ्रमण गरिसकेका रहेछन् भने 3,01,63,000 शुल्क उठाइसकिएको रहेछ। उहाँका अनुसार धरहरा बुधबार भने बन्द हुने रहेछ। काठमाडौँ महानगरपालिका वडा नम्बर 22 का वडाध्यक्ष चिनकाजी महर्जन पनि आफ्नो वडामा सबैभन्दा ठुलो मानव निर्मित स्तम्भ बन्नु खुसीको कुरा भएको बताउनुहुन्छ। तर स्थानीयहरूलाई पनि अपनत्व हुने गरी योजना बनाउनु पर्नेमा उहाँको जोड थियो। उहाँले धरहरासँगै पुरातात्विक महत्त्वको सुन्धाराको संरक्षणमा पनि ध्यान दिन आग्रह गर्नुभयो।
नेपाल सरकारलाई, तत्कालीन प्रधानमन्त्री केपी ओलीलाई म सम्माननीय प्रधानमन्त्रीज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो भूगोलमा यो 22 वटामा चाहिँ नेपालमै सबभन्दा अग्लो मानव निर्मित संरचना हैन हिजो पनि थियो र अब फेरि थप उचाइ साथ जुन धरहरा बनिएको छ त्यसको लागि त्यो योजना अब हाम्रो 22 वटामा परेको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र दोस्रो कुरा, त्यो सँगसँगै त्यो निर्माण भएकोमा हाम्रो खुसी छँदैछ, त्यो सँगै हाम्रो थोरै गुनासो पनि छ। त्यो भनेको के हो भन्दाखेरि आधुनिक धरहरा त बन्यो, तर त्यो सँगसँगै ऐतिहासिक महत्त्वको सुन्धारा बनाउन अझै पनि बाँकी छ। त्यो भएको कारणले तत्कालीन समयमा सम्माननीय प्रधानमन्त्रीज्यूले के भन्नुभएको थियो भने इतिहास तल्किने आधुनिकता झल्किने भन्ने जुन उहाँको चाहिँ अभिव्यक्ति छ, त्यो अभिव्यक्ति अझै पनि पुरा हुन बाँकी छ। आधुनिक धरहरा त बन्यो, तर त्यो सँगै त्यसको छेउमै त्यो परिसरभित्रको सुन्धारा अहिले पनि बेहालमा छ। त्यो चाहिँ अब निर्माण अवधिभरि त डम्पिङ साइट जस्तै भयो, तर अहिलेसम्म त्यसको मुहानको खोजी गर्ने कार्यमा, त्यसको चाहिँ निकासको सवालमा अझै पनि स्थानीय जनताले नारा जुलुस गरेर चाहिँ आवाज उठाउँदाखेरि पनि सुनवाई भएको छैन। त्यसमा म यहाँहरूको मिडिया मार्फत फेरि त्यो सरोकारवाला निकाससम्म पुगोस् भन्ने म निवेदन गर्न चाहन्छु।
सामान्यका लागि 200, ज्येष्ठ नागरिक, अपाङ्गता भएका र विद्यार्थीका लागि 100 र विदेशी पर्यटकका लागि भने 1000 शुल्क लाग्ने रहेछ। बालबालिकालाई निशुल्क र सार्क क्षेत्रका नागरिकलाई 500 शुल्क राखेको धरहराको टुप्पोमा पुग्दा बेग्लै खालको आनन्द प्राप्ति हुने रहेछ। धरहराको टुप्पोबाट थोरै खुलेको काठमाडौँ उपत्यकाको 360 डिग्रीको भ्यू निहाल्दा मोहक देखिने रहेछ। निलाम्बे फुलिरहेका ज्याकारान्डा अनि लहरै कुदिरहेका गाडीका ताँती टुप्पोबाट देख्दा थप मोहित हुने रहेछ। त्यसो त धरहराको टुप्पोमा भेटिएका अधिकांश पनि टुप्पोमा पुगेर काठमाडौँको दृश्य निहाल्दा खुसी देखिन्थे। विदेशमा बस्दै आउनुभएको धनगढीका नरेन के खत्री श्रीमती र साथीसहित धरहरा चढ्न आउनुभएको रहेछ। उहाँहरू यसरी खुल्नुभयो।
पहिलाभन्दा यसमा अलि अब चढ्दाखेरि चाहिँ रमाइलो छ है, तर पुरातात्विक हिसाबले भन्दाखेरि चाहिँ पहिलाको नै ठिक थियो। अहिले अलि अग्लो छ, त्यसमा अलि रमाइलो छ।
भ्यूहरूको लागि कस्तो लाग्यो?
भ्यू राम्रो देखिरहेको छ, काठमाडौँ उसरी हेर्दा राम्रो छ, सबै ठिक छ।
पहिलोचोटि चढेको म त धरहरा। अब उसै गरी चाहिँ अब राम्रो वरपर भ्यूहरू चाहिँ धेरै देखिन्छ, भ्यूहरू हेर्नको लागि चाहिँ राम्रै छ। उसरी पुनर्निर्माण भइसकेपछिको धरहरा चाहिँ ठिक छ। अब आउने आगन्तुकहरूलाई अब सिँढी सँगसँगै यो चाहिँ लिफ्टको पनि व्यवस्था भएको छ, जो चाहिँ अब फिजिकल्ली डिसेबलहरू हुन्छ, अब हिँड्न नसक्नेहरूको लागि चाहिँ लिफ्टको व्यवस्था भएको छ, त्यो चाहिँ एकदमै राम्रो कुरा हो। अब धरहरा अब पहिलाकै हाम्रै पुरातात्विक टावरलाई चाहिँ त्यही चाहिँ हाम्रो शैलीलाई चाहिँ निरन्तरता दिनको लागि चाहिँ धरहरा पुनर्निर्माण भयो, त्यो पनि एकदमै राम्रो पक्ष हो।
मेरो हस्बेन्ड बाहिरदेखि आउनुभएको थियो, अनि के अरे आउनु त सुन्दरा हेरेर जाउँ, यता काठमाडौँतिर घुमेर जाउँ भन्नुभयो, अनि आएको।
कस्तो लाग्यो त?
एकदमै राम्रो छ, एकै ठाउँबाट वरिपरि धेरै भ्यूहरू हेर्न पाइन्छ, राम्रो छ।
छोरीसँग घुम्न आउनुभएकी सल्यानकी तिखी बोहरा मात्र होइन, बुटोलकी सुजाता खत्री पनि यसरी खुल्नुभयो।
सबै अब आफूले जान्ने जस्तो भएपछि चारैपट्टि बजारभरि खिचिन उहाँ घर लिन पा सबैलाई देखाउँदा भन्ने जस्तो लागेको छ। काठमाडौँ बजार सबै सहरभरि देखाइन लैजाने भन्ने सल्लाह थियो।
भ्यू चाहिँ एकदमै अब काठमाडौँ नै पुरै घुम्न भ्याउनुहुन्न भने चाहिँ धरहरा आउन सक्नुहुन्छ, यहाँबाट सबै भ्यूहरू हेर्न सक्नुहुन्छ।
राज्यलाई चाहिँ एकदमै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने पहिलाको धरहरा चाहिँ चढ्न पाएन, अब यतिको निर्माण गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अब जे होस् घुम्न नपाउनेहरूका लागि धरहरा चाहिँ अब बेस्ट हुनेछ।
विद्यार्थीहरू अनुभव बाँस्तोला र किर्चमा सापकोटा पनि निकै खुसी देखिनुहुन्थ्यो।
नयाँ थिएन, पुरानो चाहिँ थियो।
ए, अनि यो नयाँ धरहरा फर्स्ट टाइम चढ्यो है, कस्तो लागेको छ तिमीलाई?
राम्रै लागेको छ।
के भन्छौ अरू थप?
अब के भन्नु, राम्रै छ। अलि अब प्ले ग्राउन्डहरू पनि हालेको छ, ग्राउन्ड ग्रासहरू त्यस्तो हालेको छ, अब त्यही भन्नु छ।
रमाइलो छ धरहरा, सबै ठाउँ देखिन्छ।
रमाइलो लाग्छ है?